स्वप्न छैन र मिठो मसिनो पाउलिन् तिमीलाई भनी ल्याउलिन्, मिठो मसिनो पाउलिन् तिमी माया छैन र के तिमीलाई बढाइन्, तिनीलाई कष्ट भएन र, तिनीलाई कष्ट भएन र, तिनीलाई कष्ट भएन र, तिनीलाई कष्ट भएन र। मैले के हो चढावे लाल साडी मन्दिरे में झोम झोम के। झोम झोम के, झोम झोम के, झोम झोम के, झोम झोम के, झोम झोम के। लेपेला के हो के हो मंदिर के धारे, लेपेला के हो के हो मंदिर के धारे, के हो तो पगड़ी से रैया बगावे, के हो तो पगड़ी से रैया बगावे। झोम झोम कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल।
राधे बोल राधे बोल रे भाइ राधे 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 राधे
सब गर्दा नि जहिले पनि राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल। कथा याद आयो भनिदिइहाल्नु मन लाग्यो।
यति अबेरसँग सुतेँ म। एहे, हिजो एक छाकी थियो, एक छाकीको झोकमा अर्को तिन पाने चाहिँ दुई छाकी भएछ, त्यसैले पो गाह्रो पारेको रहेछ मलाई। हेत तेरिका। ओहो, हिजो एक छाकी भएछ त आज त बाउको सराध्य पो हो त। ला, सराध्य गर्नुपर्ने फेरि हिजै हाम्रा पुरेतलाई कता सुतक पऱ्यो रे भनेर भोलि त म आउन पाउँदिनँ है भनेर भनेको थिएँ। यी पुरेतलाई पनि यही बेला किन सुतक परेर मर्नु पर्यो? अब बाउको सराध्य गर्नुपर्ने, आफू पनि यतिखेरसँग सुतियो। अब पुरेतको पनि ठेगान छैन, खतमै हुने भयो। यो बाउ बाजेको सम्पत्ति खान चाहिँ सजिलो, यो सराध्य गर्न चाहिँ साह्रै गाह्रो। यो के नियम राख्ने? बाजुन्जेली पनि बुढाले कर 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 प्यार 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 प्यार, यो गर ऊ गर, यसो नगर उसो नगर भनेर टिक्क लगाए। मरेपछि पनि पर्स्युनी एक एक दिन दुई दिन चाहिँ टिक्कै लाउँछन्। कति गर्नु यी बुढाको सराध्य पनि।
स्टप पड्केर झन्डै गुल्टिन, चाइनिज फुल्टिन, स्टप पड्केर झन्डै गुल्टिन। ए मालिक साहब, ढोक गरे ढोक गरे। तर मालिक साहब गरेर है निधाएको थिएँ।
भन।
हेर्नुहोस्, म यस्तो सपना देखेको थिएँ कि इन्टरनेसनल गायक भएको मेडल लिन जान जान खोजेको थिएँ, ठ्याक्कै बोलाइदिएर भुसुक्कै भयो नि।
हो।
तपाईँले बिगारिदिनु हो क्या सबै कुरो।
बाउको श्राद्ध गर्नु पर्यो, बुझेन?
बाउको कसको बाउको? मेरो बाउको त छैन, मेरो बाउ छ, तपाईँकै बाउको गर्नुहोस्, मेरो नगर्नुहोस्।
बाउको श्राद्ध एउटा पण्डित ढाका
सुश्री फुस्री पनि हेर्नु
यो फुस्री भने
ल, फुस्री भने के रे? अब रातभरि फेसबुक परेको मेरो परम पूजनीय पिताजी रागिनासे धुन्नुकारीको पितृ उद्धार परेको पितृप्रसाद ग्रहण गर्ने गरी तपाईँले लाने कुर्ता
कुर्ता कोट सोट लगाएको राम्रो चिटिक्क परेको पण्डित खोजेर लिएर
चिटिका त म छु नि।
हिँड्नै सक्दिनँ भने मोटो घाटो मान्छे खुट्टा एकदम गल्छ के, बोकेर लानुपर्छ मलाई।
आउनुहोस् आउनुहोस्।
कत्रो
यत्रो
कत्रो
तेरिका कत्रो कत्रो छैन त होइन। ए जाउँ।
जाउँ त म
ए होइन, मार्छ बुढाले, लगेनन् भने त बुढाले मार्छेन तिमीलाई बोकेर लान्छ।
अगाडि माइक नोकर भएर
आइया, उसको पो नोकर जस्तो गर्छ है बुढो त। आइज लगी ल्याए हो मालिक।
नै रिमिक्सको छ। तपाईँ बिचरा ठुला बडा मान्छे बसेको ठाउँमा बस्छ, तेरो चौतारी उता घुमाएर बस। म हजुर प्योर बाहुन, बाउ चाहिँ प्योरै हो नि आमा।
हो राधे राधे। ए होइन होइन,
अनि पढाएको छु हजुर, मैले यति पढेको छु, यति पढेको छु, मैले
ए होइन होइन भन्नुहोस्।
अहिले समातेर पठाएर निचाएर थेचारिदिन्छु अनि अर्कालाई त्यसै मुखले पार्दो रहेछ। को हो यो? ठोकर?
आफ्नो
ठोकर हो?
ए ठोकर हो म,
नाम पनि ठोकर, थुतुनो पनि उत्तानो पऱ्यो भ्याउँदो जस्तो।
आफ्नै छ नि, म यत्रो सिङ भएको जस्तो दारा छ म।
मैले पढ्न थुप्रै पढेको छु हेर्नुहोस्। आजकलका पण्डितहरूले धेरै पढेदेखि शास्त्री आचार्यसम्म पढे हुन्छ नि हेर्नु।
पाडे
मैले त्यस्ता आचार्यलाई पनि पार गरेर आश्चर्य पास गरेको छु।
हो
अनि पढ्नलाई हेर्नु म त कहाँ कहाँ गएँ, कहाँ कहाँ गएर पढेँ हेर्नुहोस्।
उस उस गए,
म बिचरा हिउँद महिनामा त म त फुत्तै तार्दिन्छु, पानी हुँदैन खोलामा, तार्न एकदम सजिलो छ हेर्नुहोस्। मलाई सम्पर्क गर्नुहोस्, बाबु बाजे पितृहरू सबै फुत्तै फुत्का फुत तारिदिन्छु म हेर्नु, बुझ्नु भएन?
त्यही भएर कमिला मरिरहेछन् उता उता।
अनि भन्नुहोस् कसको तपाईँको श्राद्ध गर्ने कि के?
मेरो बाउ
श्राद्ध क्रिया सबै एकदम विशेषज्ञ नै हुन् त्यसको,
क्रिया त मैले गर्नुपर्छ मरेपछि, अहिले चाहिँ बाउको छोरा दिए
बाबु हजुरको नाम के हो भन्नुहोस्?
सबै उतैबाट सम्झाउनु पर्छ।
टोपी पाउने देख्नु भएन मालिक साहब।
मेरो नाम भन्नुभयो हजुर? मेरो नाम भन्नै पर्ने हो?
भन्ने
मेरो नाम सुन्नुहोस् है त, मेरो नाम श्री सत्यनारायण लालदास कर्णकान्त गोविन्द पटवारी तोरी लाउरेदा,
ए ए नडल्नु नडल्नु।
बुझ्नुभयो होइन?
बुझेन, फेरि भन्नुहोस्।
बुझ्ने खालको दिमाग पनि त हुनु पर्यो। मेरो नाम
ए म सुन्न थालेँ नाम, नाम हजुरको नाम
त्यो पुच्छर होइन क्या चलाइराख्नलाई, टुप्पी हो।
मलाई त पुच्छर जस्तै लाग्छ।
मेरो नाम श्री सत्यनारायण लालदास कर्णकान्त गोविन्द पटवारी तोरी लाउरेदा, बुझ्नु भएन?
ए मालिक साहब, मैले त पहिलोचोटि सुने यस्तो नाम, के के हो के के यति लामो, खोइ नापेर पनि हेर्न नमिल्ने।
मैले पनि पहिलोचोटि देखाएँ यो खतरामाथि डेन्जरम्यान, सुरुवालमाथि अन्डर प्यान्ट। ल
यो चाहिँ मेरो पुर्ख्यौली दिएको खानदानीको हो है, खानदानी हो यो चाहिँ।
अनि श्राद्ध सुरु गरौँ नि त, म त एकदम व्यस्त छु कि श्राद्ध गर्नलाई त हेर्नु म विदेश देश विदेश जहाँ पनि पुग्छु हेर्नु।
ल म पनि
त्यो माइकल ज्याक्सन भन्ने सुन्नु भएको छ नि, हो त्यो मर्दाखेरि श्राद्ध मैले नै गरेको हुँ त्यसको, बुझ्नुभयो होइन?
ओहो बुझेँ।
नाम त पहिलोचोटि सुने हो।
ल
ए होइन, उहाँलाई भने, तपाईँलाई होइन।
श्राद्ध गर्नलाई अमेरिका, अस्ट्रेलिया, अफगानिस्तान, पाकिस्तान के के नाम छ अरू त आउँदैन मलाई, अहिले त त्यति मात्रै याद गरेर आएको, बुझ्नुभयो? यो सबै देशमा घुमेको छु। दिन मात्रै लाउने हो नि होइन, भोलिपल्टदेखि जरे खोज्यो भने बजारै पुग्नुपर्छ।
ल ल्याइदिएँ मैले।
त्यही भएर मैले सुन्नुहोस्, श्राद्धको लागि स्पेसल जनै स्वदेशी निर्माणमा स्वदेशी प्रयोग निर्माणको प्रयोग गरौँ भनेर एकदम यो शुद्ध नेपालमा बनेको एकदम बलियो छ हेर्नुहोस्। अरू जनै दुई चार दिन पुर्याउन पनि गाह्रो हुन्छ, काहीँ अल्झ्यो भने नि झट्टै चुडिन्छ।
ए मालिक,
यो चाहिँ बुढीलाई आइज आइज ढाड मार्ने भन्नु पर्दैन, सर्लक्क लगाउने अनि यसरी गनाउने, ढाडका अलिकति छुमन्तर
काइताको हुन्छ, काइताको मालिक, के काइताको हुन्छ ल।
हो बुझ्यो बुझ्यो
होइन, एकदमै बहुउपयोगी। कहिलेकाहीँ वस्तु बाख्रा बाख्रामा डोरी चुडियो भने पनि तुरुन्तको लागि अलिकति सपोर्टै गर्छ यसले, बुझ्नुभयो होइन?
बुझ्यो बुझ्यो।
ल यो जनै लगाउनु, सुरु सुरुमा अलिअलि चिलाएको जस्तो हुन्छ, तर पछि एक दुईचोटि कनाएपछि एकदम आनन्द आउँछ। ल
मलाई कि क्या हो यो जना त मलाई काम लाग्ने त होइन, मलाई दिन्न, मैले ननाको 3 वर्ष भयो कि।
होइन म लगाउँछु, म बाबु श्राद्ध गर्नु पऱ्यो, म लगाउँछु।
ढाडमा लुतो सुतो भएकालाई पनि एकदम उपयोगी छ, कनाइराख्न हातमा पुग्ने ठाउँमा जनैले ए हात हात था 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 भन्नु पनि आथु छुचु भन्छ, थुतुनो त सम्हालेर बोल।
त्यसो भए मालिक मैले अघि पानी हाल्दै थिएँ नि त, त्यही भएर चोखाइदिएको।
ल ल हेर्नुहोस्, म फेरि श्राद्ध त गर्ने होइन, तर अहिलेका पुरै जस्तो त्यो लटर पटर गरेर यति एक भारी सामान बटुलेर दिनभरि लाएर श्राद्ध गर्ने होइन, एकदम मूल मूल मेरो स्वनिर्मित मन्त्रद्वारा श्राद्ध गर्छु हेर्नुहोस्, बुझ्नु भएन?
हजुर ल ल बुझ्यो बुझ्यो।
मलाई लटर पटर गर्न पर्दैन, मलाई यो सामान पिण्ड सिधा लास्टमा गोडा 4-5 हजार जति दक्षिणा, त्यति भएपछि अरू बिचमा केही पनि चाहिँदैन हेर्नुहोस्, म मन्त्रले बाउलाई तारिदिन्छु, बुझ्नु भएन?
ल ल हुन्छ हुन्छ। ल ल ल।
कति दिन भयो खान नपाएको के
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नाम।
ए बल्ल झरो।
ओ यो त श्राद्ध होइन, हनुमान चालिसा आएको त।
हजुर
ल
के गर्ने अब?
यहाँ पानी हाल्नु, बिस्तारै हाल है, बिस्तारै।
यहाँ
ल
एकछिन पनि भयो।
ल ओ बिस्तारै हाल्न, एकैचोटि सकाउँछस्।
ल ल बिस्तारै हालेँ।
ओम हरियो रङ्ग रङ्गेन बोतल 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 गिलास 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 मादक पदार्थ तथा जड्या महापुरुषस्य विष्णु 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 तेरा बाउलाई ढेँडो र सिस्नु, त्यसमा पाएदेखि अलिकति गुन्द्रुकको अचार मिस्नु, अत्यन पत्ते गोविन्द गाई एक छाकीको दिन तिन पानी खाई, जनै लाउन छोडिहाल्यो जनै न सनै दाम्लोलाई, बाचुन्जेली बाबुआमाको सम्पत्ति खाई मरेपछि तिनकै श्राद्ध गर्न गर्छौ I I. खान सजिलो सम्पत्ति गर्न गाह्रो श्राद्ध, बाचुन्जेली वास्ता गरिनस् होला, मरेपछि चाहिँ कोच्याइदे, तेरा बाउलाई कोच्याइदे भने मलाई होइन। ल समात्न अझै
बाँकी छ अहिले
सुरा सुन्दरी कल्पे छिमेकी राष्ट्र शरणे, भुस्तिग्रे मन्वन्तरे भयङ्कर कलिजुगे सेकेन्ड लास्ट शरणे, संविधान अव्यवस्थे 7.75 हेक्टर भुइँचालो वर्षे पहाडिया तर्से, फेरि संविधान वर्षे मधेसी तर्से, कतै दीपावली वर्षे, कतै ढुङ्गामुढा वर्षे, कतै गोलीबाला वर्षे, वर्षिनु वर्षे खत्तममा वर्षे, झ्याप्लोगे ट्याप खण्डे, भ्रष्टाचारी लुटा फटा नेता अवतारे, खोया व्रत अन्तर्गत सतीले सरापे नेता पाल जनता कङ्गाल देशे, नदी नाला भारत पछि हुने खाने विदेश, गरी खाने गाउँघरमा बसे, लुटी खाने संसदमा पसे, भारत निकटे चीन विकटे, फुटेका जुटे जुटेका फुटे, राजनीतिको नाममा जनताका दिमाग फुटे, झ्याप्ले झुत्रे कुपुत्रे संवत्सरे मासे मासे भुसुकै मासे, भुइँ खन्ने सुँगुरलाई बुङ्गुर भन्दै छेत्री बाहुनले सुँगुर मासे, कुखुरा बाख्रा पक्षे उत्ताना टाङ तिथौ, लाटागाडा नक्षत्र अलग के गोत्र भन्दा के हो तेरो बाउको?
छिटै पार पाउने खोज्यो।
धुन्धुकारी।
धुन्धुकारी त नाम हो,
अलपत्र गोत्र, ए अलपत्र
अलपत्र पत्र।
यो गोत्र चाहिँ तँलाई मिल्नुपर्ने थियो।
होइन, तपाईँलाई मिल्नुपर्छ।
ल अलपत्र गोत्र उत्पन्न, बाउको नाम भन्,
धुन्धुकारी।
धन्यवाद।
नर्कतिर झरे उतैतिर अलपत्र परे। ल छोड्दे।
ल
ल यति गरेपछि तेरा बाबा आधी बाटो तरे।
तरे
तरो तरो।
खोलामा तर्न एकदम सजिलो छ क्या अहिले, बलौटा मात्रै छ, पानी छैन, तर्न एकदम सजिलो हुन्छ।
ए ल
अनि अब तर्पण ल छोड्यो। ल तर्पण पनि भयो, अब पिण्ड ल्याउनु पर्यो।
मालिक अनुसारको बाउन्ड्री गतिले पर्यो।
पिण्ड पिण्ड पिण्ड
ए पिण्ड पिण्ड पकाउन यसपालि ग्यास सिद्धियो, यस्तै अचकल्टो खाऊ
खाऊ, अर्को साल ग्यास भएको बेला पकाउला, अलिक पाकेको खाने गरी आऊ।
है।
अहिलेलाई जता जान्छौ जाऊ। ल भयो, ल राख त्यहाँ।
ल आइया यो खाए हुन्छ।
खाने होइन, यसलाई खोलामा लगाएर सेलाउनु पर्छ, नत्र गाईलाई दियो नि हुन्छ,
खोला यहाँ नराखौँ, यता राखौँ,
नत्र उयो श्रीरामेलाई खुवाइदियो नि हुन्छ।
अहिले नखुवाउने, अहिले पछि खुवाउने।
ल ल अब पिण्ड पनि भयो। अब सिला एकदम मसिनो, सकेसम्म बासमती नभए नि जिरा मसिनो। अब थोर्तिनो धेरतिनो माग्ने चलन छैन, कमसेकम 50 किलो नभए नि 25 किलो चाहिँ ल्याउनु पर्छ है।
त्यो एक हप्ता अगाडिको त्यो बास होइन होइन, हिँड्नुहोस्, कस्तो भाग्य होला सिधा ल्याउँदा नि।
कुट्न पो ल्यायो होला होला,
कुकुरलाई धपाउन
छेउमा पुगेका छन्। अब टिका लाएर मनग्गे दक्षिणा दिएपछि म गएर फुत्त धकालिदिन्छु, फुत्तै तरिहाल्छ। तर्छ।
हाम्रा मालिकसँग पैसा हुनु पर्यो।
ल काल नहोस् हतपति, शत्रु मरुन भतभती, लक्ष्मीले बास गरून्, लक्ष्मीले बास गरून्, लाटागाँडाले आश गरून्, चिरञ्जीवी भए काल आउनुभन्दा अगाडि नै मरिगए। ल ल ल दिएको दुःख मान्ने
आशीर्वाद चाहिँ गर्नु, तल गएर तल गएर भन्ने
त्यस्ता व्यक्तिहरूले, पितृप्रति श्रद्धा नभएकाहरूले, आफ्ना पितृहरूप्रति श्रद्धा नभएका, श्राद्ध गर्न अल्छी मान्नेहरू, बेकारमा यो के नियम लाए भन्नेहरूले चाहिँ है मलाई सम्पर्क गर्नुहोला।
मालिक।
तपाईँहरू घरमा श्राद्ध गर्न एकल फोन गर्नुभयो, बुझ्नु भएन?
अब श्राद्ध त सक्यो, अब जाउँ हामी चाहिँ, अब के गर्नु यहाँ।
एकछिन चुप लाग्न बोलिरहेको छु, सुन्ने
त्यो
बुझ्नुभयो होइन? कस्ता कस्ताले श्राद्ध बाबाआमा मरेर गयो के को खबर गर, बुझ्नुभयो होइन?
केटाहरूसँग लिएर जानु तपाईँको त्यो के चिज हो। अरे ल सक्यो, हाम्रो त तिम्रो बाउ पनि तऱ्यो, अब मेरो बाउ पनि तर्छन्, जाउँ।
भगवती तयारी गरौँ। समादरणीय भक्तवृन्दहरू,
जय हो श्रीराम गुरुको जय हो।
आकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्भुजयुग्मरुग्मं व्यामोहतस्तृणानि तृणाय कुमुदमुखगणान् विष्णुभक्तान् प्रपद्ये। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। बोलो सिद्धिविनायक भगवान गो, प्राण पुरुषोत्तम भगवान गो, मुरली मनोहर भगवान गो। द्वारावती पुरीको दुःख टारेको, द्वारावती पुरीको दुःख टारेको, आलो मुसल प्रयोग गरी विविध मारेको, आलो मुसल प्रयोग गरी विविध मारेको। बुझ्नै सक्दिन श्री कृष्णको लीलालाई, बुझ्नै सक्दिन, बुझ्नै सक्दिन, बुझ्नै सक्दिन श्री कृष्णको लीलालाई, बुझ्नै सक्दिन। तैपनि भगवान श्रीकृष्ण हल्लिँदा पनि हल्लिनुहुन्न। धन सम्पत्ति राखेको पल्ला ऊ माथि छ, बराबरी त हुनु पर्यो नि। लौ भएन, आपत परेछ। अन्तिममा गएर नारदजीको शरण परे, प्रभु हामीले जानेनौँ, भगवान श्रीकृष्ण बराबरको धन सम्पत्ति दिन्छौँ भनेर अभिमान गर्यौँ। अभिमानले युक्त भएको कारणले गर्दा भगवानले यो मोहलाई हरण गर्नको निमित्त यो प्रकारको लीला देखाउनु भएको। कुन उपायद्वारा हाम्रो वचन परिपूर्ण हुन्छ भनेर भगवानका पटरानीले भनेका थिए। सम्पूर्ण मणिमाणिक्य हटाओ। नारदजीले भन्नुभयो, सम्पूर्ण मणिमाणिक्य पटरानीहरूले बाहिर निकाले, हटाए र नारदजीले एउटा तुलसी पत्रमा कृष्ण लेखेर दिनुभयो। त्यो तुलसी पत्र लगेर राख, तराजुका बिचमा लगेर राखेको भगवान कृष्ण र त्यो कृष्ण लेखेको तुलसी पत्र बराबरी भयो। हो, मलाई यही दिए हुन्छ। नारदजीले त्यही तुलसीको पत्ता लिएर जानुभयो। भगवान भावमा खुसी बन्नुहुन्छ, धनमा होइन। भगवानलाई धनसँग जोड्ने होइन, भगवानलाई त प्रेमसँग जोड्नु पर्दछ, भावनासँग जोड्नु पर्दछ। तब मात्रै हामीले भगवान बराबरको दौलत प्राप्त गर्न सक्छौँ। हामी धन सम्पत्तिलाई भगवान बराबर ठान्दछौँ।
चार मुठी कनिका, चार मुठी कनिका, तिमी कहाँ छौ कृष्ण मुरारी, तिमी कहाँ छौ?
बिचरा सुदामाजी द्वारकामा यसो बिचमा आइपुगेको छु। ओहो बाबुहरू हो, हेर खाएर आएको छु बाबु। म
भगवान श्री कृष्णको द्वारपाल हौँ, यहाँ त कन्हैया भन्ने त कोही पनि बस्दैन।
ए होइन
जय होस्।
अरे द्वारपाल, के भयो? के कति कामले आयो?
प्रभु, बाहिर द्वारमा एकजना एकदम अत्यन्त बुढा व्यक्ति आएर अघिदेखि हामीलाई गनगन गरिरहेछन्। प्रभु भित्र जान देऊ, भित्र जान देऊ, मेरो बाल्य सखा यहाँ बस्छन्, म भेट बसिरहेछन् प्रभु।
अरे अरे मेरो सुदामा, मेरो सुदामा, सुदामा, सुदामा,
मेरो कन्हैया सुदामा, सुदामा, कस्तो हालत बनाएको तिमीले आज।
आँखाबाट पनि आँसु आउँछ, नरुनुहोस् कन्हैया।
अरे आउनुहोस्
पनि त्यस्तै जिद्दी रहेछौ।
अरे सुदामा, अनि के छ हजुरको खबर? हजुर हेर, पाउबाट रगतको धारा बगिरहेछ।
किन किन कन्हैया
खाना यस्तो अवस्था मैले कसरी हेरेर बस्न सक्छु? अरे सुदामा, तिम्रो हालत यस्तो छ, हेर त, जाडोले शरीर पनि
कानिरहेको छ, केही वस्त्र ओढाउनु पर्यो। अरे रुक्मिणी, वस्त्र लिएर हाम्रो सहमित्र सुदामाको लागि एउटा वस्त्र लिएर आऊ त जाऊ। यति टाढाबाट आउने सबै मेरै हुन्, हेर त यी सबै मेरै हुन्, महारानीहरू हुन्,
के गरेको तिम्रो कतिवटा छन् पटरा?
सबै खुसी छन्। सुशीला माताले धेरै माया गर्नुहुन्छ, हुनुपर्छ, उहाँले मलाई साह्रै माया गर्नुहुन्छ।
ओहो, देखाउँ कि नदेखाउँ, देखाउँ भने भगवानले एक ग्यास ग्रहण गर्दाखेरि चार भागमा एक भाग धन सम्पत्ति सुशीलाको साथमा पठाइसक्नु भएको।
मेरो धर्म आयो।
म लाग्छु आश गरेर बसेकी थिएँ, मागौँ भने हुन्छ हुन्छ कृष्ण हुन्छ, नभए अब लाग्नु पर्यो। ल
जिउमा नसट बाबु, मतलब नानी।
एकजनालाई गर्न लगाउनु होला, यतातिर तुलादानको कार्य अगाडि बढ्दै गर्छ, त्योभन्दा पछाडि मात्रै अब गरौँला नि, नभए अगाडि पूजा गरेर गर्दा पनि हुन्छ। हुन त फुलले पूजा गर्नु।
पूजा गर्नुहोस् अब है।
ओम
भगवान्लाई सम्झेर पूजा गर्नुहोस्। यमाय नमः, यमनन्दाय नमः।
यमाय त्वमुखाय सुदण्डाय नमो नमः। ल अब हरि ओम। ओम चित्रगुप्ताय नमः। ओम यमराजाय नमः। भो चित्रगुप्तः भो यमराज यः गच्छ यः तिष्ठ यावत् मम पूजां करोमि। यमराजाय नमः। ओम चित्रगुप्ताय नमः। ल बस्ने पल्लाहरूमा पनि पूजा गरौँ। विष्णु महेश्वर स्वरूपाय स्तम्भाय नमो नमः। ल आमाले अब बोक्नु हुने
यहाँ फ्री हुनु पर्यो।
ल घर परिवारलाई सबैलाई टिको लगाइदिनु। टिको लगाउनु हुने जतिले सबैले घुम्नुपर्छ नि, छोराहरूले मात्रै लायो हुन्छ, छोरा बुहारीले लायो हुन्छ। गर्भगर्भस्थम हेम बीजं विभावसो अनन्त पुण्यफलदा मत शान्तिं प्रयच्छ मे। ल त्यो पैसालाई पूजा गरौँ त, खुजुरा पैसालाई। अहिले सबैलाई पूजा नगरौँ, फेरि पूजा गर्दाखेरि हजुरहरूले सबैलाई पूजा गर्नुभयो भने सबै दान गर्नुपर्छ, जति चढ्छ। त्यही भएर अलिकति थोरैलाई पूजा गरेर प्रयच्छ मे। ल कुस्लेर पानी समाउँ, त्यो पैसालाई छोइराखौँ। हरि ओम तत्सत। तस्मान् सन्तमाया नाम्नि देवी तुलादान कर्म करिष्यमाणः इदहं द्रव्यः श्री भगवान लक्ष्मीनारायण प्रीत्यर्थं यमराज प्रीत्यर्थं सकलदेव प्रीत्यर्थं इदहं प्रचलित द्रव्यहं तुलादान अहं। आमालाई बोक्नु होला। ल आमालाई अलिकति फुल दिनु त, आमाले फुल लिनुहुन्छ हातमा। छोराहरूले बुहारीहरूले पनि तुलाको पूजा गर्दै प्रदक्षिणा गर्नु होला। हरि ओम। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। त्र्यम्बकं यजामहे। तीनचोटि प्रदक्षिणा गरौँ।
निवेदनं उर्वारुकमिव बन्धनान् इतो मुक्ष्यमामुतः।
ल आमालाई राख्ने पल्लाका बिचमा राख्नु।
दिदी।
ल मंगलाय तनोहरि। ओम स्वस्ति न इन्द्र।
भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिव्यसेमहि देवहितं जदायुः।
शतमिनु शरदो अन्ति देवा
यत्र नसग्राजरसं
जनि त्वं समीहसे ततो नो अभयं कुरु षण्डः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
घटे हुनु हुँदैन, बढी भएर केही हुँदैन। सकेसम्म राखिसकेपछि ननिकालौँ है, निकाल्न मिल्दैन। ल आमालाई अब सबैजनाले टीका लगाइदिउँ। छोरा बुहारी घर परिवार सबैले टीका लगाइदिनु होला। माला पनि लगाइदिउँ। ल अब आमालाई सबैले ढोगौँ। गणेश गुरु यहाँ आउनु त। आशीर्वाद लिइसके पश्चात फेरि छोराले बोकेर तीनचोटि तराजु शुद्ध परिक्रमा गर्नु।
भाइ अब बोकेर घुमाउनु। ए दिदी कति पैसा भयो गर्नु त्यो?
यानि कानि च पापानि जन्मजन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणं पदे पदे।
ए दिदी कति ल्याउनु भएको थियो? कति ल्याउनु भएको? मेरो कति ल्याउनु बाँकी कति हिसाब त्यो आइहाल्छ हिसाब। कति बाँकी बस्यो हेर्नु त, भन्दा पनि हुन्छ त्यो लाग्यो। बिस्तारै बेच्दा ल।
त्यही भन्दैछु म।
टोटल कति थियो त्यो हिसाब गर्नु न। टोटल कति थियो पैसा? टोटल कति ल्याएको?
45 किलो कतिको आयो?
त्यही बाँकी हो, त्यही बाँकी मात्रै हो। त्यो कतिवटा छ गर्नु त?
अब राखौँ।
400 हो त्यो,
अनि त्यो अब ब्राह्मणलाई दान गर्नुपर्छ।
400 होइन भने 15,450 गरेर 14,550, 5 14,551 रुपियाँ गर्नु। 1 रुपियाँ सिक्का राख्नु, 1 रुपियाँ सिक्का राख्नु त्यहाँ।
ल ल भयो भयो, त्यसमा राखिदिउँ।
यता त्यो हटाउनु, त्यो हटाउनु, त्यो अर्को हटाउनु।
होइन त्यो एक्सचेन्ज गरेर दिने त होइन नि, अनि त्यही दिने भइसकेपछि भइगयो नि। हजुरहरूले काउन्ट गर्नु होला, त्यसको दशांश तयारी गर्नु पर्यो।
अब 10
ल त्यसमा पहिला त धोक्रामा राखौँ।
चेन्ज भएन, 1400 भयो, 1445 रुपियाँ, 45 51 ठिकै हुन्छ ल, केही फरक पर्दैन। 1 रुपियाँ सिक्का यहाँ छ है। ल दुना उत्तर फर्काइदिनु है। ल त्यही राखिदिनु, त्यो उत्तर फर्केर पूजा गर्नु, त्यही राख्नु। अँ यो उहाँ बाबा राख्नु त्यहाँनिर, उता जानु, उता उता पर।
ल हरि ओम तत्सत पूर्व उच्चार्य संकल्प सिद्धिरस्तु। कौडिन्य वासिष्ठी मैत्रावरुणी त्रिप्रपरः धनुर्वेदाध्यायिनः अस्महं सन्तमाया नाम्नि देवी कलदानः तुभ्यम अहं सम्प्रददे तत्सन्नमः। त्यो पैसो र कुश लिएर गएर ब्राह्मणलाई दिइदिनु, कसलाई तुलादान गर्ने हो उहाँलाई हातमा राखिदिनु। तुभ्यम अहं सम्प्रददे तत्सन्नमः। ल भयो, अब त्यसलाई उतापट्टि हटाइदियो। ल गुरुबालाई दिनु, गुरुबालाई दिनु। ल गुरुबाले एक दुईपल्ट यसो पिट्नु पर्यो, सातचोटि। ल भयो, ल भयो। घिउ लिएर आउनु पर्यो, पगालेर एउटा घिउ लिएर आउनु पर्यो। ल एउटा गिलासमा घिउ, दुध चाहियो, अनि पगालेको घिउ चाहियो, अबिर एक टपरी, केसरी एक टपरी, फुल 3-4 टपरी तयारी। एक नम्बरको बत्ती यतापट्टि लिएर आउँ, यता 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 उता पल्लोपट्टि एक नम्बरको राखौँ। ल यता राखौँ त। अब त्योभन्दा यतापट्टि साइडमा है, उत्तरपट्टि साइडमा 2 नम्बरको बत्ती राखौँ, 3 नम्बरको त्योभन्दा उत्तरपट्टि साइडमा क्रमबद्ध तरिकाले राख्दै जाउँ।
अनि गाजो गुन्द्रुक पत्नी छ किन? यो गाजो गुन्द्रुक त्यो त्यसमा अलिकति फलामको किला, यसो पैसो, अनि अपुङ्गो पञ्चामृत सबै थोक हालेर है, एउटा किला सिला केही फलामको, अनि अपुङ्गो पञ्चामृत
कतिवटा जाने काटी?
एउटा काटी रहेछ। त्यो हामीले बलि गर्छौँ नि पूजा गर्दाखेरि ल राख्छ नि बाटोमा, त्यस्तै त्यो बाटोमा ल राख्ने हो कि यो चाहिँ।
ल अब चन्दन अक्षता फुल ज्योतिलाई हातमा ल्याउँ। यो चाँदीको दियोको बत्ती बालौँ त अखण्ड दीपबाट। ओम स्थिरो भव गङ्गासुर भवर्जीवन पृथ्वीर्भव सुखदास्त्व। ल दियोलाई पूजा गरौँ। अब यसो जसले आह्वान गरौँ। छेउमा पूजा गर्ने आसनम पाद्यम अर्घ्यम सबै कुराले पूजा गरौँ। पञ्चामृत राखौँ, अर्घ राखौँ, भेटी नारायणाय नमः पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि, कर्मसाक्षिणी दीप नारायणाय नमः, जलम समर्पयामि, गन्धम विलेपयामि, तिलान समर्पयामि, यवान समर्पयामि। ओम शुभ सम्पदा मम पाप विनाशाय दीपज्योति नमस्तुते। नमः कमलनाभाय नमस्ते जलसाय नमस्ते केशवानन्दं वासुदेव नमस्ते। वासनाथ वासुदेवस्य वासितं भवत्रयं सर्वभूत निवासोस्य वासुदेव नमस्तुते। कर्मसाक्षिण दीप नारायणाय नमः। त्यहीँ राखिदिउँ। ल अब जाउँ। भव सुवरदा भव आवयामि स्थापयामि पूजयामि। सावित्री सहिताय ब्रह्मणे नमः भन्ने पूजा गर्दै है। जसले आह्वान गरौँ, कुश राखौँ, आसनम समर्पयामि, चन्दन लगाइदिउँ, पहेँलो यज्ञोपवीत जनाइ राखिदिउँ, जनाइ ताम्बुलम सुपारी राखिदिउँ। भट्टाभट एकजनाले एउटा कुरा। ओम आ ब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायतां महाराष्ट्रे राजन्यः सूरै खव्योति व्याधि महारथो जायतां धोग्धृर्धेनो वटानडवानसोः। अब विष्णु भगवानलाई यसो जसले आह्वान गरौँ, पूजा गरौँ। हरि ओम इदं विष्णु विचक्रमे त्रिदानि पदम जोड्नु। इदं विष्णु विचक्रमे त्रिदानि पदम समोणम शिवाकुशरे स्वाहा। लक्ष्मी सहिताय विष्णवे नमः। राखिदिनु विष्णु भगवानलाई। ल फेरि।